सिन्दुरको विषयमा पनि म क्ल्यारिटी गर्छु।
अँ,
हिजो म डिभोर्स भइसकेपछि पनि तैँले सिन्दुर नलगा भनेर प्रश्न गर्ने यही समाज, यही सोसाइटी, यिनै दुई चारवटा दर्शक, सबै दर्शकलाई भन्न मिल्दैन होइन।
अँ, पक्कै पनि। अँ, उहुँ।
त्यो बिहे नै हुन्छ भनेर कसरी फिक्स गर्ने के? त्यो भएकै नभएकै कुरालाई कसरी?
अब किस्मत भाग्यले यदि भगवान्ले त तिमीहरू दुईजना बिहे गर भनेर दियो भने
किस्मतमा त तपाईँको र मेरो पनि बिहा हुन लेखेको छ कि के थाहा छ र? दुनियाँको मनसँग कति रमाउँछ, धोका दिने धोकेबाजले मेरो बदनाम गरेर के पो कमाउँछ।
के भनेर हौसला दिनुहुन्छ विशेष गरेर?
ल राम्रो छ, राम्रो गर्नु, सफल हुनुहोस् होइन।
उहुँ।
केमिस्ट्री मिलाएको छ, एकदमै राम्रो छ, अगाडि जोडी पनि राम्रो देखिन्छ।
जोडी पनि राम्रै छ होइन? उहुँ।
संशोधन गर्नुपर्छ, कानुन फेरि संशोधन गरेर बनाउनुपर्छ।
उहुँ।
यो चाहिँ हुनु हुँदैन, किनभने जब जस्तो अवस्थामा भए पनि हत्यारा हत्यारा नै हो, अपराधी अपराधी नै हो, छोड्नु चाहिँ हुँदैन।
उहुँ। तपाईँले भन्दै थिए जो प्रेमिका भनेर चिनेकी छिन् यति बेला। दर्शकवृन्द, पछिल्लो समय निकै चर्चामा आएकी रिया सुनार हामी माझ हुनुहुन्छ। रियाजी, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
अहिले पछिल्लो समय कतिको कामतिर व्यस्तता निकै हुनुहुन्छ, यस पैसा निकै छाप्नु भएको छ है बजारमा?
कामतिर राम्रै भइरहेछ।
बजारमा छाप्नु भयो कि आफ्नो गोजीमा छाप्नु भएको छ?
पैसा भन्दा पनि काम भइरहेछ।
कामहरू चाहिँ भइरहेछ।
हजुर, पैसा होला बिस्तारै
अनि पैसा चाहिँ कहिलेसम्म होला जस्तो लाग्छ तपाईँलाई?
आउला, बिस्तारै। पहिला काम गरौँ न, पहिला आफ्नो वेल बेस्ट दियो, त्यसपछि आउला नि पैसा।
काम त भटाभटी अहिले काम भ्याइ नभ्याइ छ होइन? काम त अहिले भ्याइ नभ्याइ छ नि त। अहिले यही समयमा अब तपाईँले मौकामा चौका हान्नुपर्ने होइन?
काम त राम्रै भइरहेछ।
तर यही समयमा यदि पैसा पनि नकमाइयो भने त पछि फेरि गाह्रो होला।
पैसा कमाउला नि बिस्तारै, पहिला काम गरौँ न।
जस काम त गरिरहनु भएको छ त, यहाँभन्दा अझ कति गर्ने? दिनमा लगभग अहिले कति जति म्युजिक भिडियोहरू अथवा गीतहरू रेकर्ड हुन्छ?
गीतहरू त रेकर्ड त भइसक्यो होला अहिलेसम्म, 13-14वटा भयो। बजारमा चाहिँ 5-6वटा आयो, अझै अरू आउनु बाँकी छ।
पाँच छवटाले जे होस् निकै बजारमा चाहिँ निकै चर्चा पाइरहेको अवस्था हो के छ
त्यस्तो सुपरहिट भएको छैन, ठिक ठिकै माया गरिदिनु भएको छ जे होस्, तर त्यस्तो सुपर डुपर हिट चाहिँ भएको छैन।
अहिलेसम्म? अहिलेसम्म धेरै जसो अहिले पाँचवटा जति आए बजारमा भन्नुभयो होइन, तीमध्ये अलिकति धेरै रुचाइएको गीत चाहिँ कुन हो?
सबै राम्रै गएको छ, अहिलेसम्म आएको सबै राम्रै गएको छ।
तर धेरै दर्शकहरूले रुचाएको चाहिँ
धेरै धेरै दर्शकले रुचाएको चाहिँ तिम्रो माया देब्रे साथीमा एकदम माया गरिदिनु भएको छ। प्लस हाम्रो चाहिँ दुनियाँको मान्छेसँग कति रमाउँछौ माया गरिदिनु भएको छ। जे सबै राम्रै गएको छ। फुट्यो मुटु फुट्यो, ए मायालु, सबै राम्रो गएको छ।
अलिकति टुक्का गाउन मिल्छ? अलिकति टुक्का जाओस् न एक,
कुन चाहिँ गाउने त?
जुन भए पनि एउटा।
दुनियाँको मनसँग कति रमाउँछ।
हुन्छ।
दुनियाँको मनसँग कति रमाउँछ, धोका दिने धोकेबाजले मेरो बदनाम गरेर के पो कमाउँछ, धोका दिने धोकेबाजले मेरो बदनाम गरेर के पो कमाउँछ। एकदम माया गरिदिनु भएको छ यसलाई चाहिँ अलिक धेरै नै।
खास विशेष गरेर के तपाईँको जीवनसँग मेल खाएको गीत हो कि के हो?
ठिक, त्यस्तै त्यस्तै ब्रेकअप भएको जस्तो, ब्रेकअप भएकोसँग मिल्ने मिल्ने खालको छ, सम्बन्ध छुटेको।
ब्रेकअप भएको जो आखु आखु भन्ने व्यक्ति छैन
तपाईँ फेरि उसलाई नै ल्याउनुहोस्, अब जो जीवनबाट निस्किएर गइसक्यो उसलाई नै ल्याउनुहोस्।
होइन? अहिले पछिल्लो समय त तपाईँसँग जो अहिले रिल्सहरूमा निकै भाइरल भएका व्यक्ति दिनेशजी होइन, कतिपयले त उहाँलाई नै यो आखु भन्ने व्यक्ति यही हो कि भन्ने पनि भनिरहेका थिए, तर वास्तवमा त्यो थिएनन् होइन, आखु भन्ने व्यक्ति अर्कै थिए।
हजुर, होइन होइन होइन, हजुर हजुर हजुर।
तर कतै न कतै यो गीत गाइरहँदाखेरि ती आखु भन्ने व्यक्तिलाई बिचमा ल्याएर होइन, ती शब्दलाई जोडेर पनि यो गीत गाइएको हो कि भन्ने पनि छ नि।
होइन, यस्तो हो, अब जो चिज निस्किएर जीवनबाट गइसक्यो त्यो चिज गइ नै सक्यो, त्यही चिजलाई नै घुमाएर दोहोऱ्याएर फेराएर त्यही कुरा गर्नु हुँदैन। विगत विगत भइसक्यो क्या, पास्ट पास्ट भइसक्यो, प्रेजेन्ट र फ्युचर के गर्ने भन्ने कुरा हो। र प्लस दिनेशको कुरा, दिनेश मेरो एकदमै मिल्ने साथी हो होइन। हामी reels couple, as a reels couple राम्रो गरौँ न त। प्रायः कति कलाकारहरू चाहिँ टिकटकबाट नै अगाडि बढ्नु भएको छ, एज अ कपाल कति राम्रो राम्रो भइरहेछ, हामी पनि गरौँ न भन्ने तरिकाले हामीले गरे हो।
पक्कै पनि।
अब कतिले त्यसलाई नेगेटिभ लिनुभयो, कतिले पोजिटिभ लिनुभएको छ, त्यसमा अब दर्शकको हातको र लिने मान्छेको हातको भर पर्ने कुरा हो। तर हाम्रो चाहिँ सकारात्मकता चाहिँ छ, साथी नै हो हामी।
साथीभन्दा माथि पनि हुनसक्छ नि त, दर्शकहरूले त्यो पनि भन्छन् फेरि।
त्यो किस्मतको कुरा हो, भाग्यको कुरा हो, त्यो पछिको कुरा अहिले नै जज गर्न मिल्दैन।
जस किस्मत र भाग्यले दियो भने तपाईँहरू दुईजनाको रमझमी बिहे हुन्छ होइन, बाजा गाजा ठोकेर।
पछिको कुराको कुरा हो, पछिको कुरा हो। होइन, त्यो बिहे नै हुन्छ भनेर कसरी फिक्स गर्ने के? त्यो भएकै नभएकै कुरालाई कसरी?
अब किस्मत भाग्यले यदि भगवान्ले त तिमीहरू दुईजना बिहे गर भनेर दियो भने
किस्मतमा त तपाईँको र मेरो पनि बिहा हुन लेखेको छ कि के थाहा छ र?
हामी त विवाहित मान्छे हो,
पछिका कुरा हो। तपाईँ विवाहित मान्छे भए पनि के थाहा त तपाईँसँग जोडिन लेखेको छ कि किस्मतले पछि गएर।
तपाईँहरू त अविवाहित अविवाहित हो, त्यस्तो त नहोला।
त्यही भएर चाहिँ दिनेशजीसँग विवाह भन्नेसम्म म पुगेको छैन। अहिले हामी साथी हो, अहिले यति नै ठिक छौँ, पछिको कुरा पछि थाहा हुन्छ।
कति दर्शकहरूले अहिले के भन्नुहुन्छ तपाईँहरूको यसरी भिडियोहरू आइरहँदाखेरि होइन?
एक दुईजना नेगेटिभ कमेन्ट गर्ने त जो पनि हुन्छ, तर सबैले सकारात्मक प्रतिक्रिया दिनुभएको छ अहिलेसम्म दिनेशको र मेरो भिडियोमा। दुई चारजना नराम्रो भन्ने त जहाँ पनि निस्किन्छ। भगवान्लाई त गाली गर्छन् मान्छेहरू भने हामी मान्छे हो है, दुई चारजना गाली गर्न त जो पनि निस्किन्छ। तर अहिलेसम्म हाम्रो टिकटकमा गएको रिल्समा हाम्रो दर्शक, हाम्रो भ्युवर्स, हाम्रो फलोवर्सले चाहिँ राम्रो प्रतिक्रिया दिनुभएको छ।
के के भन्नुहुन्छ, के भनेर हौसला दिनुहुन्छ विशेष गरेर?
ल राम्रो छ, राम्रो गर्नुहोस्, सफल हुनुहोस् होइन, केमिस्ट्री मिलाएको छ, एकदमै राम्रो छ, अगाडि बढ्नुहोस्, जोडी पनि राम्रो देखिन्छ, केमिस्ट्री मिलेको छ, काम गर्नुहोस्, राम्रो गर्नुहोस् भनेर कमेन्ट गर्नुभएको हुन्छ।
जोडी पनि राम्रै छ होइन? नराम्रा कमेन्टहरू चाहिँ के आउँछन् अलिकति मुख अलिकति हुन्छ नि मनमा चसक्क हुने खालको?
इग्नोर गरिदिन्छु म त। यस्तो हो, मलाई प्राय नेगेटिभ कमेन्ट आउने भनेको ल पोडकास्टमा गएर त उसलाई बाहेक अरू कसैलाई रोज्नै सक्दिनँ भन्थे, अहिले आएर यससँग यसरी भिडियो बनाएर हालिछे भन्ने खालको कमेन्ट आउँछ। अब म पनि मान्छे हो, म पनि सधैँ रोएरै बसेर त त्यो जो मान्छेले मलाई छोडेर गइसक्यो, जो मान्छे मबाट टाढा भइसक्यो, जो मान्छेले मलाई छोडेर अरूसँग रमाएर बसेको छ, त्यही मान्छेलाई नै सम्झेर रोएरै बस्न त सक्दिनँ नि त म, होइन?
पक्कै पनि।
उसको लागि राम्रो कुराको कामना गरिरहेको छु त भगवान्सँग, त्यही नै ठुलो कुरा हो जस्तो लाग्छ। नराम्रो भनेको छैन उसलाई मैले, होइन?
पक्कै पनि।
ऊ जहाँ छ जस्तो छ सुखी रहोस्, खुसी रहोस्, सफल होस्, उसलाई नराम्रो भन्ने व्यक्तिहरूको अगाडि ऊ राम्रो मान्छे बनोस् भनिरहेको छु त मैले। त्योभन्दा मैले के गर्ने त? म मुभ अन भएर चाहिँ बाँच्नै नपाउने त?
ओके
म चाहिँ मुभ अन भएर चाहिँ खुल्लम खुल्ला तरिकाले हाँस्नै नपाउने? त्यही छोडेर हिँडेको मान्छेलाई सम्झेर, जसले मलाई धोका दिएर हिँड्यो, जसले मलाई पीडा दिएर हिँड्यो, त्यही मान्छेलाई नै सम्झेर म रोएर बस्दिनु पर्ने त?
ओके, तपाईँले भन्दाखेरि नि तपाईँले यहाँभन्दा विगतका अन्तर्वार्तामा, धेरै अन्तर्वार्तामा कि प्राय गरेका अन्तर्वार्तामा सिन्दुर लगाएको देखिन्थ्यो होइन?
हजुर।
कतिपयले के भन्थे, श्रीमानसँग डिभोर्स भइसक्यो सिन्दुर किन लगाएको भन्थे। अहिले पछिल्लो समय जब दिनेशजीसँग तपाईँका रिल्समा भिडियोहरू आउन थाले बटाबटी होइन, तब तपाईँले त्यो सिन्दुर नै लगाउन छोड्नुभयो भन्ने पनि कतिपयको आरोप छ क्या।
हजुर। सिन्दुर लगाउनु छोडेको होइन नि, होइन होइन छ त्यो। मैले यो कुरा नि क्लियरिटी गर्छु म, सिन्दुरको विषयमा
भन्नुहोस् के हो वास्तवमा?
पनि म क्लियरिटी गर्छु। हिजो म डिभोर्स भइसकेपछि पनि तैँले सिन्दुर नलगा भनेर प्रश्न गर्ने यही समाज, यही सोसाइटी, यिनै दुई चारवटा दर्शक, सबै दर्शकलाई भन्न मिल्दैन।
पक्कै पनि।
जब मैले रिल्समा हेर्दै गएँ, कमेन्ट हेर्दै गएँ, ल डिभोर्स भइसकेर सिन्दुर नलगाउनु बहिनी, डिभोर्स भइसकेपछि त्यस्ता मान्छेको सिन्दुर नलगाउनु। आज मैले ल ठिक छ, दर्शकलाई मैले सिन्दुर लगाएको मन परेको छैन भने म सिन्दुर लगाउँदिनँ भनेर मैले सिन्दुर नलगाएर भिडियो बनाउँदाखेरि प्रश्न गर्ने पनि यही समाज। अनि म कुन चाहिँ कुरालाई क्लियरिटी गरिदिने त? हिजो मैले सिन्दुर लगाएर हिँड्दाखेरि पनि डिभोर्स गरिसकेपछि सिन्दुर लगाएर चटक देखाइ भन्ने यही समाज। हिजो मलाई चटक देखाइ भन्ने समाजले मैले सिन्दुर लगाउनु छोडेँ, क्लियरिटी गर्न खोजेँ नि त समाजलाई। अनि आज सिन्दुर नलगाएर हिँड्दा पनि ल हिजो सिन्दुर लगाएर हिँड्थेँ, आज सिन्दुर नलगाएर अर्कासँग भिडियो बनाएर हिँडी भनेर प्रश्न गर्ने यही समाज।
पक्कै पनि।
अब कहाँनिर गर्ने?
अब गर्ने चाहिँ के त?
अब गर्ने चाहिँ के त? गर्ने चाहिँ के, बाँच्ने चाहिँ कसरी? त्यही दर्शकले प्रश्न गरे हो नि त मलाई, सिन्दुर नलगा भनेर भने होइन त मलाई। अनि मैले लाउनु छोडेँ सिन्दुर। कतिजना हजुरले हालेका भिडियो पनि आएको थियो नि होइन, डिभोर्स भइसक्यो भने सिन्दुर किन लगाएको, डिभोर्स भइसकेपछि सिन्दुर किन लगाएको, डिभोर्स भइसकेपछि सिन्दुर किन लगाएको। त्यही प्रश्नलाई मध्यनजर गरेर मैले सिन्दुर लगाउनु छोडेँ। हिजो डिभोर्स भइसकेपछि सिन्दुर किन लगाइस् भनेर प्रश्न गर्नेले आज हिजो सिन्दुर लगाएर हिँड्थे, आज यो केटो पाएर सिन्दुर नलगाएर हिँडी। त्यो
कि वास्तवमा त्यो हो त?
होइन नि, होइन
दिनेशजीसँग जसरी तपाईँ नजिक भइसक्यो भने यो सिन्दुर लाउन छोड्नु भयो र?
होइन होइन, त्यस्तो होइन। दिनेशजीसँग नजिक भएर सिन्दुर नलगाउने, अझ दिनेशजीसँग मेरो कुनै नकारात्मक सम्बन्ध हुन्थ्यो भने त म सिन्दुरै लगाएर हिँड्थेँ नि त, दिनेशजीकै लगाएर हिँड्थेँ नि यदि गलत हुन्थ्यो भने। उहाँसँग नजिक भएर सिन्दुर लगाउनु छोड्ने भन्ने त हुँदैन थियो। कुरा कहाँ के हो भन्दा जब मैले पोडकास्ट दिएँ, इन्टरभ्यू दिएँ, हरेक कुरामा चाहिँ डिभोर्स भइसकेपछि सिन्दुर नलगाउनुहोस् भन्ने खालको कमेन्ट आइसकेपछि मैले ठिक छ नि त, नलगाएर देखिदिउँ न त दुई चारवटा मिडियामा के आउँदो रहेछ त कमेन्ट भनेर आएँ।
अब चाहिँ के छ त तपाईँको विचार?
त्यसपछि फेरि सिन्दुर किन लगाइनस् भन्ने आयो, पहिला लगाउँदा किन लगाइस् भन्ने आयो, अहिले फेरि किन लगाइनस् भन्ने आयो कि।
अब चाहिँ अब फेरि चाहिँ अब लगाएर हिँड्नुहुन्छ?
अब मलाई कसैको मतलब छैन, म त लगाउँछु, मेरो चाहनाको कुरा हो। भोलि मलाई कुनै पार्टीमा जानु पर्यो, कुनै राम्रो ठाउँमा जानु पर्यो भने चट्ट सिन्दुर
अब जे होस् हामीले यहाँभन्दा पछिल्लो अर्को अन्तर्वार्तामा तपाईँले सिन्दुर लगाएर आएको देख्न पाउँछौँ होइन?
लाउँछु म त, होइन? अन्तर्वार्तामै लाउँला नलगाउला, तर म सिन्दुर लाउन त छोड्दिनँ नि त। मेरो ड्रेसअप अनुसार सिन्दुर लगाएको सुहाउँछ भने म लाउँछु, त्यो अभियसली छोड्ने कुरा नै होइन नि।
ओके, तपाईँले भन्दाखेरि अहिले पछिल्लो समय अलिकति समसामयिक विषयमा पनि कुरा गरौँ।
हजुर
जो नेपाली ब्रो भनेर चिनिएका व्यक्ति थिए, ती व्यक्तिले आफ्नै श्रीमती जो नेपाली सेनाको एउटा होइन सुबेदार मेजर जस्तो पदमा हुनुहुन्थ्यो, उहाँलाई दिन दहाडै भनौँ न चक्कु प्रहार गरेर हत्या गरेका छन्।
हजुर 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 हजुर।
अब जो एउटा गरिमामय संस्था, नेपाली सेनाको गरिमामय संस्थामा आबद्ध व्यक्तिहरू त यसरी दिन दहाडै मर्छन्, मारिन्छन् भने यो देशमा नारीहरू सुरक्षित छन् जस्तो लाग्छ तपाईँलाई?
मलाई त यस्तो हो, सबैभन्दा प्रथम कुरा हत्या समस्याको समाधान होइन, हत्या समस्याको समाधान होइन है। र अर्को कुरा, यो कुरा बोल्दै गर्दा मलाई गाली बर्सात आउँछ, तर एउटा कुरा म के भन्न चाहन्छु भने नेपाली ब्रोले दिएको बयान अनुसार मिडियामा आएको कुरा सम्पत्तिको कारणले गर्दा झगडा परेको भन्ने कुरा आएको छ होइन। अब त्यही सम्पत्तिको कारणले गर्दा ज्यान जान्छ भने त्यो सम्पत्ति लिनु आवश्यकता पनि थिएन। यदि नेपाली ब्रोले दिए अनुसार, उहाँले बयान दिए अनुसार सम्पत्ति मेरो सबै लिएर गए, त्यो कारणले मैले मारेँ भन्ने कुरा उहाँले गर्नुभएको छ होइन। अब दुईजनाले जोडेको होला नि त त्यो सम्पत्ति त, एउटाले मात्र जोडेको त होइन होला।
पक्कै पनि।
कतिका कमेन्टहरू ला दुईवटा छोरा छन्, छोराको लागि पनि लिनुपर्छ, लिनुपर्थ्यो भन्ने हो। लिनुपर्छ, आफ्नो अधिकारको कुरा हो, तर त्यही सम्पत्ति त्यही पैसाको लागि आफ्नो ज्यानै जान्छ भनेपछि त किन लिने त भन्ने मेरो प्रश्न हो कि।
पक्कै पनि।
लिए पनि त सहमतिमा आएर लिनु पर्थ्यो नि त, रोकिने हो।
बोल्नु।
लिएको भए पनि सहमतिमा आएर लिएको भए हुन्थ्यो, दुईजनाले त्यो जति सम्पत्ति थियो बराबर बाँडेर चाहिँ अगाडि बढेको भए हुन्थ्यो। त्यो चाहिँ मेरो भनाइ हो। त्यही सम्पत्तिको कारण ज्यान गएको हो भने त्यो सम्पत्ति नलिएको भए ज्यान जाँदैन थियो कि भन्ने कुरा मेरो चाहिँ सकारात्मक बुझाइ।
ठिक छ, यसको चाहिँ फेरि जोडौँ है त। केटाहरू काट्ने है बिचमा, यहाँ भिडियो हेर्ने छ त्यसले। ल ठिक छ। ओके, तपाईँले भन्दाखेरि अहिले पछिल्लो समय नेपाली ब्रो भनेर चिनिएका व्यक्तिले आफ्नै श्रीमतीको विवश हत्या गरेका छन्, यो विषयलाई कसरी हेर्नु भएको छ तपाईँले?
हजुर। यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने हत्या समस्याको समाधान होइन। नेपाली ब्रोले गरेको त्यो काम एकदम 100% गलत हो। हत्या समस्याको समाधान होइन। तर नेपाली ब्रोले दिएको बयान अनुसार सम्पत्तिकै कारण मैले मारेको हुँ भन्ने खालको बयान दिनुभएको छ। यदि त्यो सम्पत्तिकै कारणले गर्दा ज्यान गएको हो भने नलिएको भए ज्यान जाँदैन थियो कि भन्ने मेरो तर्क चाहिँ।
ओके, तपाईँले भन्दै गर्दाखेरि जसरी एउटा नेपाली सेनाको गरिमामय संस्थामा आबद्ध होइन आफ्नै श्रीमती जो सुबेदार मेजर त्यति ठुलो पद होइन, जो अब सम्पत्तिमा पनि कमी थिएनन् होला, जसरी त्यो गरिरहँदाखेरि उनले अहिले पछिल्लो समय आएका समाचार अनुसार उनीसँग प्रेम जालमा परेकी एउटा युवती पनि पक्राउमा छिन्।
हजुर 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 हजुर।
उनले त भनेकी छिन् एउटा चुम्बन खाने यो सामान्य कुरा हो, हाम्रो केही पनि थिएन सम्बन्धको बारेमा भनिरहेकी छिन् भने जो ईश्वरी भुजेलका आफन्तहरूले किटानी जाहेरीमा उनीहरू चाहिँ प्रेम सम्बन्धमा छन्, मेरो छोरीको हत्या गर्नुमा यिनी दुईटाको हात ठुलो छ भनेर पनि किटानी जाहेरी दिएका छन् क्या। यसलाई चाहिँ कसरी हेर्ने त?
मैले चाहिँ के भन्छु भने यो केसमा प्रेम सम्बन्ध थियो थिएन उहाँहरूको पर्सनल कुरा हो, त्यो त हामीले देखेका छैनौँ, त्यो विषयमा चाहिँ नबोलेकै राम्रो।
पक्कै पनि।
तर ईश्वरी भुजेलको हत्या प्रकरणको विषयमा चाहिँ हत्या समस्याको समाधान होइन, यो कुरा एकदमै गलत हो। उहाँहरू दुईजनाको कुनै पर्सनली त्यस्तो कुनै कारोबार थियो रे भन्ने मैले सुनेँ, बुढाबुढीले चाहिँ सम्पत्तिको विषयमा लफडा परेर मारेको भन्ने मैले सुनेको छु। त्यो चाहिँ नगरेको भए हुन्थ्यो, बरु कानुनी प्रक्रियामा।
अनि त्यति मात्र होइन, एउटा आफ्नो घरमा श्रीमती हुँदाहुँदै परस्त्रीसँग दिनको दिन छाडा बोलिएका छन्, विभिन्न खालका भिडियोहरू आइरहेका छन् भने एउटा नारीले त्यस्ता गतिविधि हेरेर सहन सक्छ, बस्न सक्छ?
त्यो त गाह्रो नै हुन्छ, त्यो त धेरै गाह्रो हुन्छ, त्यो त धेरै गाह्रो हुन्छ।
अहिले ईश्वरी भुजेलको केसमा सेम त्यही भएको छ। तपाईँले पनि त्यो कुरा अलिकति भोगेरै आउनु भएको होइन?
त्यो त मैले नि भोगेको कुरा हो र महिला हिंसा त यो एकदमै छ क्या अहिले त। त्यही हो, अब कानुन अनुसारको कारवाही हुनु पऱ्यो दुइटालाई। मैले त भन्छु कि त्यो नेपाली ब्रोलाई त आजीवन जेलमै राख्दा नि हुन्छ क्या।
कतिपयले त भनेका छन् मृत्युदण्डको सजाय दिनु पर्यो, कानुन संशोधन गरेर भए पनि यो नयाँ सरकारले यति चाहिँ गर्नु पर्यो भनिरहेका छन् क्या।
एउटा त्यस्तो नेपाल आर्मी जस्तो त्यस्तो एउटा नेपाल आर्मीको मेजर जस्तो एउटा गरिमामय पदमा बसेको मान्छे त सुरक्षित छैनन् भने हामी सर्वसाधारण महिला त कसरी सुरक्षित हुने त नेपालमा, होइन?
पक्कै पनि।
गाह्रो छ नि त। त्यो कारणले पनि एकदमै महिलाहरूलाई सुरक्षित पार्नको लागि पनि कानुन चाहिँ संशोधन गर्नु चाहिँ जरुरी नै छ।
नेपालमा त यो संविधान कानुन संशोधन गर्नु नै जरुरी छ। अब महिलाको चाहिँ के अरे अझ पुरुषको भन्दा पनि महिलाको धेरै छ अधिकार भन्ने छ, कति प्रतिशत धेरै, तर पनि यो लागु चाहिँ छैन क्या।
पक्कै पनि।
महिला त जहाँ पनि पीडित नै छ,
यसै दिनदहाडै होइन मर्नु परेको छ, हेर्नुहोस् त।
मर्नु परेको छ। त्यो कारणले गर्दाखेरि चाहिँ कानुन अनुसार कारबाही चाहिँ हदैसम्म हुनुपर्छ। यस्ता यस्ता घटनाहरू नहुन कानुन संशोधन गरेर के गर्न सकिन्छ
अहिले त्यति मात्र होइन, अहिले पछिल्लो समय के आइरहेको छ भन्दाखेरि अनुसन्धानमा उनले भित्र आफ्नो बकपत्र दिँदाखेरि चाहिँ उनले भनिरहेका छन्, म डिप्रेसनको औषधि खाइरहेका थिएँ होइन, मलाई चाहिँ यति बेला मेरो कान्छो छोरालाई भेट्न मन छ, साह्रै याद आइरहेको छ, उसको हेरविचार गर्नु छ, लौ न मलाई छोडिदिनु पऱ्यो पनि भनिरहेका छन् क्या नेपाली ब्रोले।
यो कुरा मान्छे मारेर फालिदिने अनि छोडिदिनु पऱ्यो भन्दैमा छोड्छ त नेपालको कानुनले? त्यति कमजोर छ त नेपालको कानुन? त्यति सहज हुन्छ मान्छे मारेर जेलमा गएर फेरि 2-4 दिनमा निस्किन त्यति सहज त छैन होला नि त, होइन?
उनले त भनिरहेका छन् रे, हार गुहार गरिरहेका छन्, रोइरहेका छन् रे।
एउटा श्रीमतीको त्यो त होइन, त्यो त हुनै सक्दैन, त्यो हुनु पनि हुँदैन। एउटा श्रीमती भनेर यत्रो वर्षसम्म सँगै बसिसकेको मान्छेको हत्या भएको छ, मारेको छ, उसले मान्छे मारेर फालेको त्यति सहज कुरा होइन नि त। यो त्यति सहजै छोड्न त मिल्दैन।
कसरी सक्छन् होला है, राक्षसीपन हो कि के हो? आफ्नो श्रीमती हेर्नुहोस् त, 18-19 वर्षसँगै एउटै थालमा खाना पनि खाइयो होला, एउटै बेडमा सुतियो होला है, कसरी सक्छन्?
अचम्म लाग्छ मलाई पनि, के कसरी सक्छन् होला क्या त्यत्रो 18-19 वर्ष अनि त्यस्तोसम्म भएको श्रीमतीलाई मार्नु भनेको त कसम म त एकदमै त्यो कुन तरिकाले चाहिँ बयान गर्ने के त्यो मान्छेलाई भन्छु कि म त।
तपाईँले यो भन्दाखेरि जसरी अघि पनि भनिहालेँ मैले, अब नेपाली ब्रोले यदि आफू डिप्रेसनको शिकार थिए होइन, डिप्रेसनका बिरामी थिए साँच्चीकै भने, अथवा यो अदालतीय कानुनी प्रक्रिया पनि अलिकति केही वर्षहरू घटाएर फेरि छिट्टै छोडिहाल्ने हो कि भन्ने पनि आशंकाहरू छ क्या।
त्यस्तो त हुनु नै हुँदैन क्या। हो यस्तो छ, यस्तो यस्तो धेरै छ नेपालमा, पहिला पनि धेरैलाई छोडेको छ, तर यो चाहिँ हुनु हुँदैन। यो चाहिँ संशोधन गर्नुपर्छ, कानुन फेरि संशोधन गरेर बनाउनुपर्छ। यो चाहिँ हुनु हुँदैन, किनभने जब जस्तो अवस्थामा भए पनि हत्यारा हत्यारा नै हो, अपराधी अपराधी नै हो, छोड्नु चाहिँ हुँदैन।
तपाईँले भन्दै थिए जो प्रेमिका भनेर चिनेकी छिन् यति बेला, जो उनको नाम चाहिँ अहिले ठ्याक्कै मैले बिर्सेँ, जसरी उनले भनेका ती बयानमा दिएका कुराहरू अनुसार चुम्बन गर्नु यो सामान्य कुरा हो यो जमानामा अथवा अहिलेको समयमा चाहिँ यो परिस्थितिमा। एउटा उनी टिकटक स्टार थिए, चिनचान भयो, त्यस पछाडि चाहिँ यो टिकटक बनाएको हो, अरू अनैतिक सम्बन्ध केही पनि छैन भनिरहँदाखेरि होइन, कतिपय उनका आफन्तका कुरा अनुसार, घरका कुरा अनुसार सुन्ने हो भने यी दुईजनाको चाहिँ मिलोमत्तोमा ईश्वरी भुजेलको हत्या भएको र त तेरो श्रीमतीलाई मार, त्यस पछाडि मात्रै म तँसँग बिहे गर्छु भनेर जो युवतीले नेपाली ब्रोलाई भनिसकेपछि एउटा उत्साह दिएको।
त्यो त अब यस्तो हो, पीडितले भन्ने कुरा हो त्यो, कसैले पनि खै अब त्यो त मैले फिल गर्नै सक्दिनँ। मैले भनिहालेँ नि, मेरो जीवनमा भएको मान्छे अरू कसैको मान्छे हो भन्ने थाहा हुँदा त मैले ल त जा उसैसँग गएर बस भनेर मैले भन्न सकेँ भने त्यसलाई मारेर मलाई बिहा गर भनेर त कुन चाहिँ छोरी मान्छेले सक्छ? त्यो सक्नेलाई थाहा होला कि त दैवलाई थाहा होला, यो विषयमा मलाई थाहा छैन, मैले सुनेको पनि छैन।
यदि साँच्चीकै यो हो भने चाहिँ यस्तालाई चाहिँ के हुनुपर्छ?
साँच्चीकै हो भने चाहिँ कारवाही हुनुपर्छ, यो कानुनको दायरामा आउनै पर्छ। तर यो त्यसले उसले बोलेको हो कि नै भन्ने कुरा तपाईँले पनि सुन्नु भएको छैन, मैले पनि सुनेको छैन, होइन?
होइन, अहिले त आइसक्यो त संसारमा।
मेन कुरा अर्काको श्रीमानसँग लाग्नुभन्दा पनि मेरो घरमा श्रीमती छ भन्ने मर्यादाको रेखा पार गरेर जाने पुरुष चाहिँ गलत हो। यो तुलसा कलेक्सनको विषयमा पनि यो भएको छ क्या, तुलसा कलेक्सनको विषयमा पनि यो भएको छ। तुलसा कलेक्सन सिङ्गल मान्छे थियो, उसले त गर्यो, तर तुलसा कलेक्सनसँग लाग्ने त्यो जो चिमोरिया भन्ने छ त्यो मान्छेले आफ्नो श्रीमतीको रेखा पार नगर्नु पर्थ्यो नि त।
सिमरिया।
त्यसलाई थाहा थियो नि त्यसको घरमा श्रीमती छ भन्ने, त्यसलाई थाहा थियो नि त्यसको घरमा बच्चा छ भन्ने। आफ्नो घरको श्रीमतीलाई नराम्रो देखेर राम्रो चाहिँ खोज्दै हिँड्ने अनि छोरी मान्छे मात्र गलत त हुँदैन।
उसो भए यो नेपाली ब्रोको केसमा पनि त्यस्तै भएको हो र?
नेपाली ब्रोको केसमा मलाई त्यो केटी चिन्दिनँ म राम्रोसँग, तुलसालाई चाहिँ म राम्रोसँग चिन्छु। नेपाली ब्रोको केसमा चाहिँ म त्यति राम्रोसँग थाहा छैन मलाई उसको विषयमा, तर पनि उनीहरू दुईजनाको प्रेम सम्बन्ध थियो कि थिएन भन्ने कुरा उनीहरू दुईजनाले थाहा होला, त्यो विषयमा बोल्न पनि चाहदिनँ। अब त्यो कुरा कानुनले गर्ला, त्यो मैले गर्ने कुरा पनि होइन। सामाजिक सञ्जालमा आएको घटनाको विषयमा म बोल्दै गर्दा ईश्वरी भुजेलले चाहिँ न्याय पाउनुपर्छ।
उनका गतिविधि, नेपाली ब्रोका गतिविधि निहाल्नु भएको थियो तपाईँले यहाँभन्दा विगत?
मैले त त्यति राम्रोसँग पनि हेर्दैन थिएँ। मैले एक दुईचोटि ऋतु बस्नेतसँग दाई भनेर बोलेका भिडियोहरू हेरेको थिएँ। त्यसपछि चाहिँ मैले त मलाई यस्तो हो क्या, म आफ्नै काममा व्यस्त हुन्छु, त्यस्ता ती मलाई हेर्ने फुर्सद पनि हुन्न, म हेर्न पनि चाहदिनँ। चाहिने भन्दा अरू कुरा मलाई हेर्नु पनि छैन। म त बरु आफू जस्तै दुःख पीडा पाएका कोही रोएका
होइन, उनी त एउटा स्टार थिए नि, खेलाडी थिए, रेस्लिङ खेलाडी थिए, म देशको नाम चिनाएको व्यक्ति हो भनेर खुब धाक धम्की दिँदै हिँड्थे, तर अन्तिममा आफ्नो श्रीमतीको हत्या गर्न पुगे होइन?
त्यही हो, मैले भनिहालेँ नि, मलाई उहाँको त्यति धेरै राम्रोसँग हिस्ट्री चाहिँ थाहा छैन नेपाली ब्रोको बारेमा।
मैले कता कता एक दुईवटा भिडियोमा देखाएको थिएँ, तर उहाँलाई त्यस्तो नियाली नियाली मैले कहिले पनि हेरिनँ। तर अहिले जब घटना भइसकेपछि चाहिँ यो मान्छे भनेर हेरेँ। यो घटना चाहिँ नहुनु थियो, यो राम्रो कुरा होइन। ईश्वरी भुजेलले न्याय पाउनुपर्छ, दोषी जो पनि होस् कडाभन्दा कडा कारवाही हुनुपर्छ।
हेर्नुहोस् त, अहिले नाबालक छोराहरू, एउटा जेठो छोरा 17-18 वर्षको आफै क्रिया गरेर बस्नु भएको छ आफ्नो आमाको, एउटा सानो बालक छन् यति बेला आफ्नै दुनियाँमा रमाइरहेका छन्, आमा कहाँ छन्, के भएको छ उनलाई थाहा छैन, होइन?
एकदम पीडादायक क्षण, पीडादायक समय छ यति बेला।
एउटा
त्यही हो, दोषीलाई कारवाही होस् अनि पीडितले चाहिँ न्याय पाउनुपर्छ।
ओके, अन्तिममा छौँ, अन्तिममा चाहिँ ईश्वरी भुजेलको न्यायको लागि के भन्न चाहनुहुन्छ?
जति छ, के के छ, कसो छ, अब त्यो पीडितलाई र पीडितको परिवारलाई थाहा होला होइन, प्रमाणहरू के के छन् सबै पेस गरेर दोषीलाई कारवाही हुनुपर्छ, पीडितले न्याय पाउनुपर्छ र ती दुईवटा छोरा जो छन् उनीहरूलाई चाहिँ सरकारबाट चाहिँ के हुन्छ सहयोग होस्।
हस्, समय संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।